झापाको गर्मी यस्तो छ।
हेर्नु त, स्याउ जस्तो गाला भइसक्यो मोटाएर। ठेल्दै ठेल्दैछ ठेल्दैछ, ड्याममै लग्यो, गार्लाम गुर्लुम रडायो। 66, 67, 68, 69, 70 भनेपछि 70 भनेपछि 7000 भयो नि त। यिनीहरू 7000 रहेछ है। हेर्नुहोस्, यस्तो चम्काउनु हुँदैछ अङ्कलले, डरमर्दो हेर्नु त। ओइ, तिमीलाई त प्यान्टै चेन्ज गर्नुपर्ने रहेछ त। मतलब तिमी काली, ऊ गोरी। उसलाई देखाउँदाखेरि तिमी
अब त्यो डिलिट गर अब।
करिएगा, लाइक फॉलो सब करिएगा। टिकटक अच्छे से देखिएगा।
देखिएगा।
मजाक नहीं।
मजाक नहीं गर्दै। गाइस, यहाँ चाहिँ लाखियाको अवस्था यहाँ हेर्नुहोस्।
Hi guys, welcome back to my channel. My name is Mister Prem. अहिले चाहिँ म यहाँनिर भर्खर भर्खर उठेर आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ क्यामेराहरू ओपन छ। अनि अब चाहिँ सटर खोल्नुपर्ने हुन्छ। यहाँ चाबी देख्न सक्नुहुन्छ। अब गएर सटर खोल्नुपर्ने हुन्छ। अब जाउँ। यहाँ चाहिँ चाबी छ, हेर्नुहोस्। अब सटर खोल्न जाँदैछु। यो बाइकहरू सबै साइकलहरू निकाल्नु पर्ने हुन्छ। यस्तो छ बिहान बिहानको हालत चाहिँ। अब ठक्कसँगले सटर खोल्नुपर्ने हुन्छ। चाबी यहाँ छ। यो नम्बर हेर्दैछु म चाहिँ यहाँनिर टक्क। फाइनली भेटेँ नम्बर पनि। ठक्कसँगले यो सटर खोल्नु चाहिँ एकदम इजी छ। सटर ठेलेपछि अस्ति बनाएदेखि चाहिँ एकदम इजी भएको छ। सर ड्याङ्गै पारेर खोलिदिनु पर्ने हुन्छ। अब चाहिँ मैले यहाँनिर चाबीभित्र हालिदिनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, म भ्यूहरू देखाउँछु, बाहिरको हेर्न सक्नुहुन्छ। यता हाम्रो गार्डन, यता नयाँ पसल खोलिँदैछ। यहाँनिर चाहिँ बाइकहरू निकाल्नु पर्ने हुन्छ। अब टक्कसँग लाइट साइड मारेर अब चाहिँ गार्डन देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, जाऊँ न त। अब गार्डन, बिहान बिहानको गार्डन चाहिँ एकदम दामी हुन्छ। हेर्नुहोस्, हिजो भत्काएपछि हेर्नु न, यस्तो बिजोग गर्छ नि गाइजहरू। राति भत्काइदिएको रहेछ क्या बेलुका। कुखुराहरू अघि बिहान बिहानै छिरिहाल्यो क्या। अनि यो चाहिँ अब भरे बनाउनु पर्ने हुन्छ टाइम भएपछि। यो कुखुरालाई चाहिँ खेदाउनु पर्ने हुन्छ। भाग्नु पनि भाग्दैन क्या, अट्टिरीमा चलाक छ फेरि यो कुखुराहरू चाहिँ। अब यहाँभित्र जानुपर्ने हुन्छ टक्कसँगले। जाऊँ न त, भित्र छिरौँ। यहाँ हेर्नु सक्नुहुन्छ, म तपाईँलाई मैले रोपेको देखाउँछु। यहाँ हेर्नुहोस्, एकदम मैले रोपेको माथिको छतबाट लिएर रोपेको छु। अनि यहाँ मुनि पनि रोपेको छु क्या साइडमा ठक्कसँगले खनेर। यो चाहिँ दामीसँगले यिनीहरूलाई खेदाउनु पर्ने हुन्छ। अब भाग्नै भाग्दैन क्या यिनीहरू फेरि जति खेदाए पनि। अब निस्क्यौँ न त, यिनीहरू चढ्न दिउँ है। अब जाऊँ चरस, अब के गर्नु त। अब भित्र जाउँ गाइस, हामी चाहिँ यो बाइक निकाल्नु पर्ने हुन्छ। घरको माथिको लुक्सहरू हेर्न सक्नुहुन्छ, फुलहरू त्यसरी राख्छौँ घामको लागि। यसलाई निकाल्नु पर्ने हुन्छ टक्क यहाँ बाहिर। अब यहाँनिर हेर्न सक्नुहुन्छ, म क्यामेरा सेट गर्छु। क्यामेरा राखेपछि हेरौँ न त, टाउकोमा घाउ भएदेखि गाह्रो छ मलाई। अब टक्क चाबी चाहिँ भित्र हालिदिनु पर्ने हुन्छ टक्कसँगले यहाँतिर। अब जाउँ ल, चाबी खस्यो कि भैँसको आँख। हेर्नु न, यस्तो छ बिहान बिहानको यो सटर खोलेपछि लास्टै उज्यालो क्या। अब यो बन्द गरिदिनु पर्ने हुन्छ, किनभने एक्लै छु नि त म बिहान बिहानै। अनि यहाँनिर चाहिँ यो बाइक निकाल्नु पर्ने हुन्छ। क्यामेरा सेट गर्छु यहाँनिर ठक्कसँगले राख्नु। यो साइकलको चाहिँ फेरि मेरो चक्का चेन्ज गर्नुपर्ने हुन्छ क्या। अब बाइक निकाल्नु पर्ने हुन्छ, अनि त्यसपछि साइकल, त्यसपछि फुलहरू निकाल्नु पर्ने हुन्छ स्टेप बाई स्टेप। टक्कसँगले यहाँनिर निकाल्नु पर्ने हुन्छ। अब टक्कसँगले आएर चाहिँ म हेर्दैछु। अब साइकल निकाल्नु पर्ने हुन्छ यसरी। जहिले मेरो रुटिनै यही हो। अब कहिले कहिले चाहिँ अङ्कलले सघाउनुहुन्छ, अङ्कलले खोलिसक्नुहुन्छ पसल, कहिले चाहिँ अब अङ्कलहरू ढिलो उठेको बेला चाहिँ म यसरी खोल्छु। अब हेरौँ, अब चाहिँ यो फुलहरू त्यो निकाल्नु पर्ने हुन्छ। यहाँनिर कुच्चो बढाउनु पर्ने हुन्छ सुरुमा। अब ठक्कसँगले यो पनि निकाल्नु पर्ने हुन्छ। अब टक्कसँगले बाहिर बढाउनु पर्ने हुन्छ पहिला चाहिँ, किन भन्दाखेरि चाहिँ अब बढाइसकेँ त्योनिर चाहिँ ठक ठक त्यसरी साइड साइडमा हाल्नुपर्ने हुन्छ। अर्को पनि यतापट्टि दुईपट्टि राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को यहाँ छ दुईवटा, यो चाहिँ काँचको के के हो, यहाँनिर ठक ठक यसरी साइडमा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यो मैले आइफोनले बनाएको नि त, मेरो भोइस ओभर नगरी चाहिँ हुँदैन कि आइफोनले बनाएपछि चाहिँ यस्तै हो, क्लियर चाहिँ दामी आउँछ। तर अब यसरी बढाउनु पर्ने हुन्छ टक्कसँगले। मैले यसरी यसरी नै सब फोहोर हेर्नु न, फोहोर यस्तो छ नि, उज्यालो चाहिँ लास्टै छ क्या बिहान बिहानको, लात्ताले यसलाई बल्ब पनि यस्तो छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ बाई, एकछिनपछि अब टक्कसँगले कुचो बढाइसकेपछि भेट्छु तपाईँहरूलाई। सबै बढाउनु पर्ने हुन्छ, अनि त्यसपछि भेट्छु तपाईँहरूलाई। अनि एकछिनमा चाहिँ बल खेल्ने।
गलियो त। खुच्ची। यहाँ जेनेरेटरको साइडमा नि अलिकति सब यो रेडबुलको बोतल यो पनि हाल्नुपर्ने हुन्छ। झनै आधा बाकेट पो भयो त। यो बोतल पनि अलिकति छ, यो पनि लगाइदिनु पऱ्यो सबै। के राख्यो भने, यो राख्यो भने यहाँनिर पुरै अप्ठ्यारो हुन्छ कि। यहाँनिर पुरा बियरको कार्टुनै कार्टुन थियो, खाली भयो अहिले चाहिँ। कस्तो खाली देख्यो क्या। यहाँ छ गाइस, यी फुलहरू हेर्नु न, यसरी सुकाउनु पर्छ क्या घाममा पनि। सुकाउनु भन्दा नि यो घामको लागि फेरि मजाले यसरी घाममा निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ रिक्सा यहाँ छ, पुरा काम चलिरहेछ, फटाफट लोड हुँदैछ यहाँनिर। हाई हाई गरिदिनु।
मजाक नहीं करिएगा, सीरियस करिएगा, लाइक फॉलो सब करिएगा। टिकटॉक अच्छे से देखिएगा।
देखिएगा।
मजाक नहीं।
मजाक नै गर्दै होइन। आयो दाइहरू हँसाउनु नयाँ। मजाक गर्नु हुँदैन गाइज, लाइक सब्सक्राइब सबै गर्नुपर्छ अरे। अब यो सबै सफा गर्नुपर्ने हुन्छ मैले चाहिँ। छोडिदिएको है। फाइनली गाइज, बेच्नु त बेचियो, तर अब काम पनि गर्नुपर्ने हुन्छ। यहाँनिर मैले सरसफाइ गर्नुपर्ने हुन्छ। यहाँ छ सामानहरू, यहाँनिर मजाले सरसफाइ पनि त गर्नुपर्ने हुन्छ होइन, यत्तिकै पैसा मात्रै पाएर कहाँ हुन्छ। बढाल्नु पर्ने हुन्छ अनि पोचा हान्नुपर्ने हुन्छ। राम्रोसँगले लगाइदिएँ। यो चाहिँ ब्रस नयाँ लिएको, नयाँ ब्रस। यो स्टोर रुम चाहिँ अस्ति नै मैले सफा गरेको थिएँ। यसलाई त मैले अस्ति नै चट्ट सफा गरेको नि त। अगाडि चाहिँ यस्तो हुन्छ हाम्रो, घामको लागि पुरै पुरा राख्नुहुन्छ घाममा यसरी मजाले टक्क घाममा राखेपछि चाहिँ यो मजाले हो मतलब जागिन्छ अरे भन्ने सुनेको, अब हो कि होइन, दामी छ है। अब तपाईँलाई देखाउँछु म मैले कति कमाएँ। लेट्स अब यहाँ राखौँ फोन टक्कसँगले एकछिन ल। अब चाहिँ कति कमाएँ भन्दाखेरि चाहिँ चट्टसँगले निकालौँ टक्क। यहाँनिर छ बस, यहाँनिर छ मनी, मनी, यहाँनिर छ मनी। ओए झर्छ क्या हो, ट्याप्पै छ। यहाँ सबै छ। धेरै छ कि त्यही भएर अलिकति अप्ठ्यारो भइरहेछ। यो मैले कपाल पनि धोएको छुइनँ, किन भन्दाखेरि यहाँ घाउ छ नि त। हावा आउँछ, हावा आएन। अब गनौँ न त कति भयो। ल, 1000, 2000, 3000, 4000, 5000, 6000, 55, 56, 57, 58, 59, 60 भनेपछि 6000 भयो गाइज। यहाँ राखौँ, 6000 भयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 7000, 7000 भयो फाइनली। अब 7000 कति हुन्छ यहाँनिर? 100, 1, 2, 3, त्यो भयो 200, यानि कि 7200 होइन? 10, 20, 30, 40, 50, ठ्याक्कै 50 रहेछ भनौँ न। 50 भनेपछि ल 7250 हो त। सरी सरी सरी, मिस्टेक भएछ नि त। अनि मिस्टेक गरेको छु मैले, कसरी भन्दाखेरि हेर्नुहोस् है, 1000, 2000, 3000, 4000, 5000, 6000, 6000 है, 6000 मतलब 65 भयो नि त। 6000 भएपछि चाहिँ मैले चाहिँ 55बाट गरेको छु क्या, 65 हो नि त, 65, 66, 67, 68, 69, 70 भनेपछि 70 भनेपछि 7000 भयो नि त। यहीँनिर 7000 रहेछ है, 7000। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेपछि 8250 भएछ गाइज। फाइनली 8250।
यस्तरी फिजाउनुपर्छ गाइज। अझै यहाँनिर फिजाउँदा कति हुन्छ है, 8250 3 महिनाको। यो चाहिँ 3 महिनाको गाइज, यो फाइनली 3 महिनाको चाहिँ यति भयो। किन भन्दा अस्ति मैले गरेको थिइनँ, अस्तिको 600 600 पनि त्यस्तै गरेको थिइनँ नि त, पहिलाको मात्र गरेको थिएँ। अहिले चाहिँ 8200। यो चाहिँ अब ब्याङ्कमा टक्क हालिदिन्छु। अब चाहिँ मैले गर्नुपर्ने धन्दा खासै धेरै चाहिँ छैन, आज चाहिँ पानी भर्दैछु। अब गर्नुपर्ने छ धन्दा छुटछुटो। धन्दा गरिसकेर अगाडिको त्यो गार्डनलाई बेर्नुपर्ने हुन्छ, हिजोको रातिको बाइकले हानेको। गाइज अहिले चाहिँ म कफी लिनु हिँडेको, 5 रुपियाँ खालको कफी। गर्मी छ हौ भाइ गाइज, बाहिर चाहिँ लास्ट गर्मी छ। अङ्कलले चाहिँ त्यहाँ रङ लाउनु हुँदो रहेछ, म पछाडिबाट देखाउँछु ल तपाईँलाई अङ्कलले कहाँ कहाँ रङ लाउनु हुँदैछ। अब जाउँ न त डाइरेक्ट कफी पसलमा। 5 रुपियाँ खालको कफी आयो, आयो दुईवटा निकाल्दै त्यति गर्नु ल ल ल। यहाँ हेर्नुहोस् गाइज, अङ्कलले यहाँ माथि लाउनु हुँदैछ हो, यो पुरै लगाएर यो जति पनि छ नि यो सबै लगाएर अहिले यहाँ लाउनु हुँदैछ पुरा अङ्कलले। हेर्नुहोस् यस्तो चम्काउनु हुँदैछ अङ्कलले, डरमर्दो हेर्नु त। सिँढी चाहिँ यता छ, अङ्कल यता हुनुहुन्छ, भरे यता पनि लाउनु हुँदो रहेछ पुरा। गाह्रो छ गाइज, गाह्रो छ। यहाँबाट मजाले देख्छ क्या अगाडि पनि। पहिला यहाँ बाटो थियो, अहिले चाहिँ ब्लक गरेर बाटो थियो नि त पहिला, के गर्नु, यहाँ पुरै बाटो थियो पहिला, उता वारपार जान्थ्यो, यता पनि जान्थ्यो, यता पनि जान्थ्यो है, तर घरले सबै खत्तम भइसक्यो। अब चाहिँ कफी लिएर जानुपर्ने हुन्छ, खानुपर्ने हुन्छ क्या, घरमा गएर कफी खान मन लाग्यो मलाई। अब चाहिँ मैले के लाउनु पर्ने छ साग, 20 रुपियाँको मुखा हेर्नु न कति सानो छ, सानो सानो साग महँगाइ भएर बर्बाद भयो। 50 रुपियाँको ल्यायो भने यसको 2 गुणा हुन्छ गाइज, के गर्नु तर ठाउँ अनुसार हो। के लाउनु पर्ने हुन्छ यो। बोजूलाई उठै छाडेको होइन, बोजू निस्किनु हुँदै थियो बाहिर नै। के लाउनु पर्ने हुन्छ यो। अब चाहिँ यो लाउनु पर्ने हुन्छ, सर्भिस गर्नुपर्ने हुन्छ। यति अन्डा छ, फेन्टा छ, पानी छ, तम्बा छ, करेन्ट चौचौ। यो सर्भिस गरेर आउँछु म। गाइज यहाँ हिटरमा आइयो है, यस्तो हिटर छ यहाँनिर, फ्यानको हिटर, हाम्रो आन्टीको हिटरमा, हाम्रो किचन चाहिँ यता आन्टीकोमा हो है। यस्तो हिटर छ नि यहाँ त,
मेरो झापाको गर्मी यस्तो छ।
हेर्नु त स्याउ जस्तो गाला भइसक्यो मोटाएर।
के हो हिटर
अब काकाको आम्मा यस्तो हिटरमा कसरी बस्नुहुन्छ आन्टी? बिजोक छ त गाइज यहाँ त। आम्मा यस्तो गर्मी छ नि, एकैछिनमा पसिना।
छ भने त आउनु होला हाम्रो हिटरमा।
अँ यहाँ हिटरमा आउनु यस्तो गर्मी आन्टीकोमा त गाइज होइन, यहाँ कारनामा कसले गरेर रहेछ भनेर म यहाँ हेर्दैछु क्यामेरामा।
हाम्रो हिटरमा।
यसरी हेर्नुहोस् यहाँ, ए यहाँबाट सिक्दै गरेको मान्छे पो रहेछ त फटा। हेर तपाईँलाई मजाले देखाउँछु ल, फेरि हेर्नुहोस् है, हेर्नुहोस् है, ठेल्दै ठेल्दैछ ठेल्दैछ, ड्याममै लग्यो, गार्लाम गुर्लुम रडायो, यताबाट ठेल्दैछ। यस्तो मान्छेहरू हुन्छ, यत्तिकै छोडेर हिँडिदिएको छ हो। अब के गर्नु, बडाङ बुडुङ भत्काएर होइन। यत्रो बाटो छ, यतै चाहिँ किन लानुपर्ने त्यो मान्छे, कस्तो नजान्ने रहेछ, नजान्ने मान्छेले के यस्तोमा कुदाउनु। लाखे सुरु भएको हो त, लाखे सुरु भयो। अहिले चाहिँ म यो कुट्टे कोदालो पुर्याउनु गएको। अहिले चाहिँ के म चाहिँ उता तुलसा माइजूकोमा गएको, कुट्टे पुऱ्याउनु अनि रेडबुल पनि लिनु, यो पुर्याउने, अनि त्यसपछि निलो रेडबुल पनि ल्याउने। अहिले निलो रेडबुल चाहिँ नेपालमा सर्टेज छ, किन भन्दाखेरि ब्यान्ड गरेको रहेछ कि के हो नेपालमा, अहिले बोर्डरबाट छिर्नु दिँदैन भन्ने सुनेको थिएँ मैले नि, पुरा सर्टेज छ। अङ्कलले चाहिँ खानै पर्छ अरे, त्यही भएर अङ्कलले चाहिँ अब रङ दल्दा दल्दा गलेको हुन्छ नि त, अनि त्यही भएर आन्टीले खुवाइदिनु हुने अरे। अब चाहिँ म डाइरेक्ट तुलसा माइजूकोमा गएर निलो रेडबुल लिएर आउनुपर्ने हुन्छ। स्पिड जाऊँ न त है, किनभने पहिला चाहिँ म यहाँ मुनिबाट जान्थेँ, अहिले चाहिँ यहाँ माथिबाट जानुपर्ने हुन्छ, किन भन्दाखेरि छिटो पुगिन्छ, सर्टकट बाटो। मुनिबाट अब ढिलो हुन्छ नि त, घुमिरहनुपर्छ। रिङ रोडबाट निकै टाढै पर्छ क्या, र यो माथि चाहिँ सर्टकट बाटो हो, यहाँबाट चाहिँ छिटो पुगिन्छ।
डाइरेक्ट यता हाटखोलामा छिर्यो अनि त्यसपछि डाइरेक्ट गयो, सजिलो हुन्छ। रिङ रोड चाहिँ अलिक गर्मी पनि धेरै हुन्छ त्यहाँनिर, त्यस्तो घाममा घुम्नुपर्छ। यहाँतिर त अलिअलि शीतल भए पनि छ नि त। आमामा गर्मी पनि यस्तो छ, फेरि यस्तो छ। अब यो घरलाई हेर्दै जानु पऱ्यो नि, यत्रो अग्लो, अझै अग्लो बनाउने होला है सायद। यो त माथि हेर्दाखेरि त अझै अग्लो बनाउने होला। यहाँ भिड हुन्छ कि फेरि, ड्याङ्गै कतैबाट हानिदिन्छ कि तनाव। अब छिर्नुपर्ने हुन्छ यहाँ तल, ठोकिन्छ क्या हो, गाह्रो छ हौ गाइज मलाई, ब्रेक छैन त्यो माथि, ड्याङ्गै ठोक्यो भने त सकियो त। टक्कसँगले जाऊँ न त यहाँ छिरेर, स्पिडमा जानुपर्ने हुन्छ हौ, फर्केर फर्केर नि। यहाँ माथिबाट जानुपर्ने हुन्छ क्या। अय्या फर्केरै ठोक्यो हौ हातमा। गाइज भिडियो बनाउने चक्करमा माथिल्लो बाटो पो गइदिएछु म, मुनिको बाटो आउनुपर्ने, कस्तो दिमाग खराब भन्यो। अब यता घुमेर फेरि जानुपर्ने भयो क्या, झुक्किएर माथिको बाटो आइपुगेछु क्या। हेत्तेरिका यो बाटो चाहिँ आउनुपर्ने हो नि त म ठक्कसँगले। कता पो रेडबुल भन्नुहुँदैछ, रेडबुल त रेडबुल कताको पसलमा हो, मै झुक्किएर गाइज। घर चाहिँ यत्रो माथि भइसकेछ, यस्तो भइसक्यो है। यी पो हो त, म त बिर्सिरहेको गाइज। बाहिर राखौँ साइकल अनि जाउँ। अब जानुपर्ने हुन्छ, यो थुनिदिइराख्छु ल म। कहाँ उता जानुभयो क्या फेरि माइजू चाहिँ। अब जानुपर्ने हुन्छ हैट, अब त तुफान कुदाउने हो। यहाँ होला सायद गाइज। म निलो रेडबुल दिन्छु अनि भेट्छु ल। लिएर आइसकेँ मैले चाहिँ। यसको चाहिँ 220 रुपियाँ, 185मा पाउने 220 रुपियाँ भइसक्यो गाइज। किनभने इन्डियाको सामानहरू अहिले सरकारले बन्द गरेछ, त्यही भएर बढेछ नि फात्तै। कति 15 यता 20 45, ए सरी 35 रुपियाँ बढेछ। यतिमा 35 रुपियाँ के गर्नु गाइज, फेरि बन्द गरेपछि बढाउनु त फेरि यस्तो सजिलो छ। ल गाइज अब डाइरेक्ट घरतिर पुग्छु, धेरै गर्मी भयो, गर्मी भएपछि यहाँनिर भिडियो सिडियो नबनाउँ गाइज, डाइरेक्ट पुगौँ घरतिर, घरमै भेट। गाइज होइन यो बुनुहरूले चाहिँ मलाई के किनिदिने अरे हो बुनुहरू।
गाइस हेर्नुहोस् मेरो नेल्स, नेल्स अरे नङ असली त्यही भने
ओइ तिमीलाई त ब्यान्डै युज गर्नुपर्ने रहेछ त, मतलब तिमी काली ऊ गोरी, उसलाई देखाउँदाखेरि तिमी
अब त्यो डिलिट गर, अब
बस न भन तिमी के भन्छ।
गाइस, यो चाहिँ मेरो पिम्पल प्याच हो।
यहाँ हेर्नु न है,
कहाँ टेढी जस्तो आँखा।
हेर न नाटक।
तपाईँहरूलाई चाहियो भने भन्नु होला, 1 लाख रुपियाँ एउटाको।
यो बुनु चाहिँ लास्टै गफाडी हो गाइजहरू, यस्तो गफ हान्छ नि बुनुले।
न्यानो।
हो ठुली भएको किनभने 16 वर्ष पुगिसक्यो नि त बुनु होइन। छ्या गाइज होइन यो बुनुले चाहिँ मेरो मैले थाहा नपाएको बेला यसरी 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 लाँदै आँखा हेरेर आउँदो रहेछ कि, म हेराइदिन्छु ल हेर अब हेर कति हेर्छौ। र के होइन गाइज होइन यो बुनुले चाहिँ मलाई के किनिदिने अरे, अनि के किनिदिन्छ अरे बुनु भन त ल,
तपाईँ म रक्षाबन्धनमा के गर्नु थाहा छ?
के दिन्छ?
एउटा मास्क दामी मास्क
महँगो खालको ल्याउला, 400-500 रुपियाँ खालको।
बक्सर एउटा
गाइज के के किनिदिनु अरे?
सबैले।
अनि के र्याप हानेको जस्तो अम्ला पनि यस्तो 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 गर्नुपर्छ त। यो
म तपाईँलाई दिन्छु एउटा मास्क, तपाईँ मलाई
यो बुनुको नाटक हेर्नु गाइज।
अर्को चाहियो ब्ल्याक।
नेङ पलिस किनिदिनु अरे, कसले किनिदिनुहुन्छ किनिदिनु होला। अनि यो बुनुलाई के चाहियो अरे?
मैले त पठाएको थिएँ नि तपाईँलाई, त्यो चाहियो सबै।
हो तर गाइज होइन मसित चाहिँ पैसा 1 रुपियाँ पनि छैन।
च्यालेन्ज सुन।
लाखियाको अवस्था यहाँ हेर्नुहोस्, पुराको पुरा लाखिया आइरहेको छ यहाँ त, टन्नै छ, यति धेरै छ गाइज हेर्नुहोस् त। यहाँ चाहिँ रायो साग र तोरी साग छ, यहाँ हेर्नुहोस् तोरी साग अनि रायो साग छ। अघि आन्टी र मैले केलाउँदा केलाउँदा कस्टमर आन्टीले ल्याइदिनु भएको थियो भने। अनि यो तङ्बा चाहिँ मैले पुऱ्याइदिनु पर्ने हुन्छ अब उता भाइहरूकोमा। यस्तो दामी छ नि कहाँ नि
आहा।
दुई चार
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे